दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 12 गते शुक्रबार देशभर कहाँ कहाँ अहिलेसम्म के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारले अहिलेसम्म के के काम कारबाही गर्यो, निर्वाचन प्रयोजनका लिएर र यतिखेर निर्वाचन आयोगले 70% भन्दा बढी काम सम्पन्न गरेको छ। कसले कोसँग गठबन्धन गर्दैछन्, को कोसँग मिल्दैछन्, यसबारेमा विशेष जानकारी दिनेछौँ। केपी ओली र महेश बस्नेतमाथि आक्रमण, संविधान र दलविहीन राज्यको खतरा, नेपालमा अराजकता मचाउने नेकपा एमालेको अवनाश हुनुपर्ने, जेनजीहरूको माग, रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनाई किन भयो स्थगित, महाधिवेशनको गाँठो पुकाउन कसिए काङ्ग्रेस सभापति देउबा आफू निकट नेताहरूसँग निरन्तर रूपमा छलफलमा। अन्तत कृष्णबहादुर महरा 20 लाख रुपियाँ धरोटीमा। महराबारे उच्च अदालतले भन्यो कसैले पोलेको छैन, थुन्नुपर्ने प्रमाण पनि देखिएन। हाहाहुदेखि डिपस्टेकसम्म जेनजी आन्दोलनपछि पनि ओलीको अभिव्यक्ति शैली उस्तै अराजक र घमण्ड पारा। भावी प्रधानमन्त्री अब को बन्ला? बालेन, सुदन गुरुङ, प्रचण्ड, केपी ओली, रवि लामिछाने। आगामी निर्वाचनमा यो पक्कै पनि निर्कुल हुनेछ। 20 लाख धरोटीमा छुटेका कृष्णबहादुर महराको आलोचना। म आफै प्रधानमन्त्री हुन राजीनामा राजधानीमा आएको हुँ, श्रम संस्कृतिका पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। विगतमा कमजोरीको समीक्षा गरेर सुधार गर्ने संकल्पसहित अगाडि बढ्नुपर्ने माधव कुमार नेपालको भनाई। पद चाहिँदैन, सक्रिय राजनीति गर्न दिनुहोस्, कुनै जेनजी भन्दा कम छैनौँ। पूर्व प्रधानमन्त्री प्रचण्ड पासपोर्टको अनलाइन फारम भर्दा चर्को शुल्क लिनेलाई कारवाही गर्ने विभागको चेतावनी। रवि लामिछानेबारे विशेष अपडेट आजको समाचारमा महत्त्वपूर्ण रहेको छ। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एकै ठाउँ आउनुपर्ने चर्को आवाज चलेको छ र आगामी फागुन 21 गतेको निर्वाचनमा यी युवाहरूबीच गठबन्धन गर्ने तयारी समेत रहेको छ। यसबारेमा पनि विशेष अपडेट। निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गराउँछौँ, मन्त्री अर्यालको भनाई। सरकारी सञ्चार माध्यमले गरे सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि सम्झौता। दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। अन्तत कृष्णबहादुर महरा 20 लाख रुपियाँ धरोटीमा रिहा भएका छन्। सुन तस्करीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महराबारे थप प्रमाण सङ्कलन नगरी अभियोग दर्ता गरिएको उच्च अदालत पाटनले उल्लेख गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले कृष्णबहादुर महरालाई धरोटीमा छाड्न आदेश दिँदै उक्त व्याख्या गरेको हो। महरालाई 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिँदै अदालतले भनेको छ, मूल जाहेरीमा महराको नाम नै छैन। पहिलो पूरक अभियोगमा पनि उनीबारे केही उल्लेख छैन। अरू अभियुक्तले पनि पोल गरेको देखिँदैन। चोरी पैठारी भएको भनिएको सुन समेत बरामद नभएको र अहिले पेश भएको पूरक अभियोगमा कुनै पनि थप प्रमाण सङ्कलन नगरी मुद्दा चलाएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानमै अदालतले प्रश्न उठाएको छ। मूल अभियोग र पहिलो पूरक अभियोगको समेत प्रमाणहरूको विश्लेषण गरी फैसला भइसकेको बयान तथा प्रमाणले समेत उनलाई तत्काल थुनामा राख्न पर्ने कुनै पनि कारण नदेखिएकाले रिहा गर्नु परेको अदालतको भनाइ छ। यसअघि 29 असोजमा काठमाडौँ जिल्ला अदालतले गरेको आदेश उल्टाउँदै उनलाई 20 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। प्रमाणका साथै उनको स्वास्थ्य, उमेर जस्ता विषयलाई पनि आधार मान्दै धरोटीमा छाड्न अदालतले आदेश दिएको हो। उनलाई गत असोज 26 गते सीआईबीले पक्राउ गरेको थियो। 10/20/2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहकले हानसोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेका 730 थान भेप ल्याएका थिए। उक्त भेपमा भने सुन लुकाएर ल्याइएको पाइएको थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन फेला परेको थियो। उक्त सुन भन्सारका नासु रेवतन खड्का समेतको मिलिमतोमा बेचिएको अनुसन्धानले खुलासा गरेको छ। उक्त सुन छुटाउन भन्दै महराले भन्सारमा दबाब दिन लागेको आरोप समेत लागेको थियो। उक्त प्रकरणका उनका छोरा राहुल महरा यसअघि नै प्रहरी हिरासतमा केही समय बसेर उनलाई कारागार चलान गरिएको छ। दुईवटा सुटकेस शङ्कास्पद देखिएपछि चेक जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हासोङले पल्टेपल्टै काठमाडौँ छाडे। भेप भने लामो समयसम्म भन्सारमै थन्किएको हो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटुक्क साटे। भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान अगाडि बढाएको हो। 2 महिनासम्म लगाएर अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकै नासु रेवन्त खड्का सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूर्वको अभियोजनमा चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङ लगायतलाई मतियार बनाएर मुद्दा चलाइएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पद चाहँदैन, सक्रिय राजनीति गर्न दिनुहोस्, कुनै जेन्जी भन्दा कम छैनौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हुङ्कार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहनुपर्छ भन्ने मानसिकता आफूहरूलाई नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै उनको यस्तो अभिव्यक्ति आएको हो। उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको समेत बताएका छन्, तर राष्ट्रपतिको जिम्मेवारी राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेनजी युवा भन्दा कम नरहेको उनको भनाइ छ। अन्तिम समयसम्म आफूलाई सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षा रहेको प्रचण्डले स्पष्ट पारेका छन्। जेनजीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने आफूहरूको चाहना रहेको उनको भनाइ छ। हुन त हामी उमेरको हिसाबले धेरैजसो नेताहरूले यहाँ अहिलेको उपस्थित भएका छौँ, हामी उत्तराधिकारतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी यो राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पूरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहेको प्रचण्डले बताएका छन्। उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहेको उनको भनाइ छ। यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भन्ने होइन, पदमा भइराख्नुपर्छ भन्ने पनि छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि केही ठूला कुरा होइन। संयोजक दाहालले आफूहरूको एकता एउटा आन्दोलन भएको बताए। आफूहरूको उद्देश्य निर्वाचनको वातावरण बनाउनु रहेको स्पष्ट पारेका छन्। नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई मुखरित गर्ने समेत उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले आगामी फागुन 21 गते जुनै पनि हालतमा निर्वाचन गराएर छाड्ने दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिको बैठकमा बोल्दै उनले निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गराउनु पर्ने दायित्व सरकारको रहेको बताउँदै त्यसैमा सरकार जुटेको उनको भनाइ छ। उनले भने जहिले चुनाव हुन्छ कि हुँदैन भन्ने आशंकाहरू छन्, खास गरी सुरक्षाको हिसाबले बाधाहरू नआएको होइन, आइराखेका छन्। चुनावको वातावरण बन्नेतर्फ पनि गएको छ। सबै दलले दल दर्ता गर्नु भएको छ। सरकारले जसरी पनि चुनाव गर्छ त्यही ढङ्गले काम गर्छ। दलीय नभएर यो गैरदलीय सरकार भएकाले हामीले त्यही खालको भूमिका खेल्नुपर्छ। हाम्रो निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गराउनु पर्ने दायित्व छ। धेरै हतियार फिर्ता आइसकेको भन्दै फिर्ता भएका कतिपय जलेर कामै नलाग्ने अवस्थामा रहेको गृहमन्त्री प्रकाश अर्यालको भनाइ छ। अहिले कति हतियार बाहिर छन् भन्ने कुरा सुरक्षा सम्बन्धी प्रोटोकलले भन्न नमिल्ने बताउँदै उनले फिर्ता नभएकोमा केही जलेको र केही ठूला हतियार खोलामा बगाएको पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। अहिले हतियार बाहिर कति छन् भन्ने कुरा हाम्रो।